अब चाहिँ हामी करिब करिब गुम्बा प्रस्थान गरिसकेका छौँ।
एन्ड होइन, फोहोर यता।
बस्ने हो, बस्दैन के भन्नुको एकछिन रेस्टिङ होइन, रेस्ट। त्यो माथि चाहिँ गुम्बा छ क्या। यही हो मेन हो सेतो गुम्बा, व्हाइट गुम्बा होइन। यसलाई के भन्छ, ड्रुक अमिताभ माउन्टेन पनि भन्छ है।
मैले यसो सर्च गरिरहेको थिएँ।
नागार्जुन नगरपालिकामा पर्दो रहेछ।
सन्डे मात्रै खुल्दो रहेछ सर्वसाधारणको लागि चाहिँ।
आइतबार खुल्छ होइन, पहिला चाहिँ शनिबार खुल्थ्यो भूकम्पपछि, अनि भित्र बनाउने क्रममा
अहिले चाहिँ कोभिडको कारणले गर्दा not fix ticket,
अलिक फिक्स छैन है। तर हामी चाहिँ बाहिरै घुमेर बाहिरै रमाइलो गरेर होइन। यो डाँडा गाउँ व्हाइट गुम्बा
बिराएर सब थोक छाडेर घुम्न आउँछन् फेरि।
गेट यो
मूल गेट हो, उता यो पनि है, उता पनि जस्तो लाग्छ।
यो हो गेट।
हो यही हो, यो।
ए यो मेन गेट।
उता टिकट काट्नुपर्छ यार।
फ्री हो क्या टिकट है?
फ्री। पहिला पहिला त सुरुमा हामी फ्रीमा छिरेको थियौँ, पछि चाहिँ केटाहरूले पैसा दियो के हो कसो।
टुरिस्टलाई नि फ्री भनेर लेखेको छ क्या त्यो गुगलतिर चाहिँ।
गुगलमा चाहिँ फ्री लेखेको छ।
तर उनीहरूले यहाँको मान्छेले चाहिँ आफ्नो नियम बनाइदियो होला।
खैरेले कमेन्ट हान्दो रहेछ त्यतातिर। It's Nepal.
म नेपाल आएँ भने यो व्हाइट गुम्बा घुम्न जान्छु भन्छ क्या होइन।
नेगेटिभ कमेन्ट हान्नु, it's Nepal nothing is there भन्दा के के भनेर।
हो मैले त के हेर्न चाहने चाहिँ गेट छ त,
के गर्नु?
तर हामी चिन्दैन होला। ए यो रहेछ गेट।
दुईवटा जस्तो पहिला जाली थिएन जस्तो।
हावा मिठो चले बाह्र हाम्राले चाहिँ भनेर कि स्वयं टाइट हान्न नि है। झोली है। यहाँ बसेर फोटो हाने कति देख्छु क्या। यता फुलहरू त उतापट्टि पारिपट्टि त्यत्तिकै उ भइरहेको केरा गइरहेको।
तर मलाई दिए पनि हुने, म घर बनाउँथेँ नि यहाँ।
सही हुन्थ्यो है। गुम्बा भित्र छिर नछिरे नि होइन, बाहिर नि जति होइन नि चिल छ क्या ठाउँ घुम्नलाई।
रमाइलो छ नि।
दामी दामी छ बस्यो गफसफ गर्नलाई, यसो परिक्रमा गर्नलाई।
यहाँ जे पनि छर्लङ्ग देखिने।
डाँडा काँडा काठमाडौँ राम्रोसित देखिन्छ, आफ्नो घर नै देखिन्छ कि है। चटपटे पसल जति पनि भेटिन्छ यहाँ। पानीपुरी खान मन लाग्ने, चटपटे, चिया, बोतल चाहिँ यसरी नफालिदिनु होला। त्यत्रो फोहोर फाल्ने ठाउँ रहेछ। गुम्बा दामी देखि।
यति हो। होइन, यस्तो बस्ने ठाउँ थियो नि, यहाँ पुरै थियो।
यति यस्तो अब यहाँबाट बाटो पिच सक्यो।
यस्तो छ क्या यो।
यहाँ कच्ची छ क्या उताबाट।
यो डाँडा थियो नि यार बस्ने क्या, ठ्याक्कै त्यो पारी जस्तो लाग्यो क्या।
ऊ जामाचोको डाँडा।
तल पनि खिचेर सर।
ऊ मान्छेले बाख्रा चराइरह ऊ
लस्करै पाँचवटा।
सेतो सेतो देखियो नि बाख्रा। फुल मजाले फुल्ने डाँडा। यो चाहिँ रामकोट कोल्लाबारीबाट हामी चाहिँ अब भिडियो लिइरहेको होइन त। अब हामी चाहिँ जहाँबाट आएको त्यहीँ फर्किँदै
हुन्छ र।
त्यहाँबाट अहिलेको ठाउँ पुगिन्छ।
जहाँबाट आएको त्यहीँ जाने।